जसको छोरा अस्ट्रेलिया गएको छ नि टोलमा होइन, त्यो आन्टी चाहिँ एकदमै ठुलो कि होइन। जस्तै कि टोलमा बैठक बसेछ होइन, अनि ल एउटा आन्टीले के भन्न थाल्यो भने should be like सुरुमै मेरो छोरा त अस्ट्रेलियामा छ होइन, त्यो केही भन्नुभन्दा अगाडि नै के उसको छोराले त अब ड्रग खाँदै हिँड्ने भएछ, बिग्रिएछ, कुलतमा फसेछ, अब त्यो नराम्रो भनिहाल्छ कि। कोर्टमा जज बसेको हुन्छ नि, त्यसरी नै अब टोलमा आन्टीहरू बसेको हुन्छ कि। अब कोर्टमा अब के भन्छ त्यो माथिपट्टिकोलाई के भन्छ मलाई थाहा छैन होइन। अब हाम्रो आन्टीहरू चाहिँ छतमा बसेको हुन्छ कि, अनि त्यो बी लाइक अब टोलमा यताउता सबैतिर हेरिराखेको हुन्छ कि कुन चाहिँ घरको केटा कति बेला निस्क्यो, कुन केटीसँग कहाँ जान्छ। अब सोसाइटीमा स्वास्नी पिट्ने जति नि हुन्छ नि म्याक्सिममले रक्सी खाएकै हुन्छ कि, लैलैमा लागेर तानिहाल्छ होइन। अनि त्यो लागि अब एक सरको दुनियाँ अर्को होइन, एकदमै फेमस डायलग अहिले अब टिनेजरहरूले भन्ने होइन। मेरो बाबुलाई देख्नुभयो कतै गएको भनेर सोध्नु भएछ, अनि उहाँले चाहिँ खै कुन चाहिँ एउटा केटीसँग कता गएको थियो त्यो हुन्छ नि। अब बेलुका घरमा महाभारत मचियो होइन। अब दुइटै खुट्टाको पिँडौला हुन्छ नि एकदमै सुन्निएको होइन, अब गालातिर सबैतिर डाम, अनि उसलाई पनि नछोड्या कि उसले अब आफ्नै छोरीलाई उसले यतिसम्म बनाइदियो रहेछ भने कि अब उसलाई अब आफ्नो ड्याडीको अब रेस्पेक्ट नै छैन कि। त्यसपछिको अर्को चाहिँ अब त्यही नेपाली समाजको केही सङ्कीर्ण सोचाइ भएका, अब हामीले यत्तिकैमा भन्दा त आइमाई भन्छौँ होइन, त्यो अलिकति डिसरेस्पेक्टफुल हुन्छ होइन, त्यही भएर भनौँ अब आन्टिज नै भनौँ होइन। अब जस्तै कि कोर्टमा जज बसेको हुन्छ नि, त्यसरी नै अब टोलमा आन्टीहरू बसेको हुन्छ कि। अब कोर्टमा अब के भन्छ त्यो माथिपट्टिकोलाई के भन्छ मलाई थाहा छैन होइन। अब हाम्रो आन्टीहरू चाहिँ छतमा बसेको हुन्छ कि, अनि त्यो बी लाइक अब टोलमा यताउता सबैतिर हेरिराखेको हुन्छ कि कुन चाहिँ घरको केटा कति बेला निस्क्यो, कुन केटीसँग कहाँ जान्छ, अब त्यसले के खायो यसले के खायो होइन, के के हुन्छ अब जस जज गरिराखेको हुन्छ नि। अनि त्यसपछि अब म चाहिँ अब म नै त नभनौँ, जस जो भए पनि होइन, अब मम्मीको अथवा कोही प्यारेन्ट्सको पर्मिट बिना होइन, अब स्कुलबाट एकचोटि म स्कुलबाट एउटा मलाई एकचोटि मेरो एउटा केटी साथीले घरमा लिन आएको थियो होइन, जस लिन आएको थियो। अनि त्यसपछि अनि मम्मी त्यति बेला हुनुहुन्थेन, म दिउँसो कसैलाई नभनिकन घरबाट निस्केको थिएँ, मम्मीको मोबाइल लागेको थिएन, त्यस्तो के भएको थियो होइन। अनि त्यसपछि म गएँ होइन, अब बजार गएँ, त्योसँग सपिङहरू गर्न गएको थिएँ होइन। अनि मम्मी जस 5 बजीतिर आउनुभएछ, अनि घरभन्दा उतापट्टि एउटा आन्टी हुनुहुन्थ्यो कि, अनि त्यसपछि मम्मीले सोध्नु भएछ कि, अनि यताउता हेर्नुभएछ, कसैको घरमा पनि थिएन म, अनि त्यसलाई उहाँलाई सोध्नु भएछ होइन, अनि सोध्नु भएछ मेरो बाबुलाई देख्नुभयो कतै गएको भनेर सोध्नु भएछ। अनि उहाँले चाहिँ खै कुन चाहिँ एउटा केटीसँग कता गएको थियो त्यो हुन्छ नि। अब बेलुका घरमा महाभारत मचियो होइन, जस हुन्छ नि, जस एकदमै के न्यारो माइन्डेड थिङ्किङ हुन भएन कि होइन। अनि त्यसपछि अब अर्को चाहिँ चुरोट होइन, अब अलि एकदमै फेमस हामी टिनेजरहरूमा होइन, चुरोट खान एकदमै सजिलो छ कि। अब एउटा साथीले खाएर लाइक पफ तान्यो सकियो होइन, अब त्यो भोलिपल्टबाट बानी बसिहाल्यो होइन। अब पियर प्रेसर भन्ने कुरा छुट्टै छ, तर त्यसरी क्याजुअली अहिलेको टिनेजरहरूले स्मोकिङ गर्ने चाहिँ हुँदैन होइन। थाहा छ कि उनीहरूलाई अब स्मोकिङ नराम्रो हो के नराम्रो हो, अब छुटाउन सक्ने भइसक्यो, त्यही पनि उनीहरूले चाहिँ नि अब आफूले आफूलाई इम्प्रुभ गर्न खोज्दैन, लैलैमा लागेर तानिहाल्छ होइन। अनि त्यो लागि अब एक सरको दुनियाँ अर्को होइन, एकदमै फेमस डायलग अहिले अब टिनेजरहरूले भन्ने होइन। अनि अर्को चाहिँ रक्सी अब टिनेजहरूमा चाहिँ छैन, जस ठुल्ठुलो मान्छेहरूमा छ होइन। अब एकदमै अब सोसाइटीमा स्वास्नी पिट्ने जति नि हुन्छ नि म्याक्सिममले रक्सी खाएकै हुन्छ कि। दिउँसोभरि अब अहिले अब उहाँहरूको अब म्यारिज भएको धेरै नै वर्ष भइसक्यो, दुईवटा छोरी छ। अनि अस्ति भर्खरै हो, त्यस हामीसँग त्यति कन्ट्याक्टमा हुनुहुन्थेन उहाँहरू, अनि दाइ दाइ भन्नुहुन्छ। अनि एक दिन बिहानै अस्ति 2-3 दिन अगाडिको कुरा हो, अब शिवाजीलाई फोन गर्नुभयो मेरो बाबालाई होइन, अनि दाइ मलाई त यहाँ एकदमै गाह्रो पऱ्यो, आउनु पऱ्यो भनेर भन्नुभएछ। अनि बाबा त्यहाँ जानुभएछ। अनि त्यो आन्टीको हालत चाहिँ कस्तो थियो भन्दाखेरि अब दुइटै खुट्टाको पिँडौला हुन्छ नि एकदमै सुन्निएको होइन, अब गालातिर सबैतिर डाम, अनि उसलाई पनि नछोड्या कि उसले अब आफ्नै छोरीलाई उसले यतिसम्म बनाइदियो रहेछ भने कि अब उसलाई अब आफ्नो ड्याडीको अब रेस्पेक्ट नै छैन कि। अब त्यसपछि अब मलाई यिनीहरूसँग योसँग बस्नु छैन, अब कतिसम्म भन्ने छोरीले आफ्नो बाबाको लागि रेस्पेक्ट नै खोइसक्यो, अब नामले बोलाइरहेछ त भनिरह बाबालाई होइन। यो पनि एकदमै प्रब्लमेटिक भयो यो अब अल्कोहल भन्ने कुरा पनि, यो पनि इम्प्रुभ हुनु पऱ्यो। अनि लास्ट चाहिँ अब ड्रग एडिक्सन चाहिँ त्यो 12 पछि होइन एकदमै फेमस हुने होइन।
अब के भन्ने भन्दाखेरि अहिलेको एकदमै अहिलेको अब यो 12 पछि अब उनीहरूलाई अब त्यसपछिको एजको मान्छेहरूलाई डिप्रेसनमा जान एकदमै सजिलो छ कि होइन। अब एकदमै उनीहरूले एउटा सानो कुरालाई पनि ठुलो इस्यु बनाएर माइन्डमा केही राखिराखेको हुन्छ, दुई दुई दिनसम्म सोचिराखेको हुन्छ। अब मेन्टल प्रब्लम उनीहरूलाई फेस गर्न एकदमै सजिलो भइरहेको हुन्छ होइन। अनि त्यसैमा नै ड्रग एडिक्सनमा राख्छन् होइन। अनि ड्रग एडिक्सनले अब लाग्यो त लाग्यो लाग्यो, अब अघि नै भने जस्तै सोसाइटीले थाहा हुन्छ होइन। सोसाइटीले पनि त्यसलाई सल्भ गर्नुको सट्टामा अब उहाँको उसको छोराले त अब ड्रग खाँदै हिँड्ने भएछ, बिग्रिएछ, कुलतमा फसेछ, अब त्यो नराम्रो भनिहाल्छ कि। अब त्यसपछि अब भन्दा भन्दा त्यो कुरा अब प्यारेन्ट्ससम्म पुग्छ, प्यारेन्ट्सलाई पनि मेन्टल टर्चर भयो, उसलाई त्यसरी पनि मेन्टल टर्चर भयो। त्यसपछि अब फ्यामिलीले अब के गरिदिन्छ, अब ग्राउन्ड गरिदिन्छ त्यसलाई होइन। अब रुममै राखिदिन्छ, कतै पनि जान्दिन्न। अनि अब he become like psycho होइन, एकदमै बौलाउनु थाल्छ नि त अब त्यो ड्रग खानु नपाएपछि त। अनि त्यसपछि अनि यसरी नै गर्दाखेरि अब रिह्याबमा राख्छ, के के गर्छ, रिह्याबमा राख्दा पनि नभइसकेपछि अनि त्यसपछि अब रिह्याबमा राख्दा पनि सुध्रेन भने ऊ चाहिँ अब यति कुरा बुझ्नुहोस् कि अब छोरालाई त अब हजुरहरूको छोरा त बस्दैन होला के भनिदिने होइन। अनि त्यसपछि अब कसैको पनि अब कोही अब रिह्याबमा बसेछ, 2-3 वर्षको लागि रिह्याबमा बस्यो, त्यही पनि ऊ सुध्रिएर घरमा आएको छैन भने अब म एकदमै एकदमै म जस 100मा 90% भनिदिन्छु कि he will commit suicide कि। अब त्यति दिनजेलसम्म पनि 3-4 वर्षसम्म पनि ऊ रिह्याबमा बसेको छैन, बसेर आएको, त्यही पनि उसले छोडेन भने चाहिँ नि अब उसलाई चाहिँ नि एकदमै सानो सानो कुराहरूले पनि झनै सानो कुराहरूले त्यो इस्यु गर्नु लाग्या हुन्छ कि। अब मेरो सोसाइटीमा एउटा भएको थियो। अनि उहाँ चाहिँ अब जस ब्याचलरमा पढ्दाखेरि ड्रगमा फस्नु भएको थियो। अनि त्यसपछि उहाँ चाहिँ अब घरमा थाहा पाएर रिह्याब राख्दै थियो। रिह्याबबाट निस्केको जस 2 वर्ष जति भइसकेको थियो। अनि he was studying, अब के पढ्न थाल्नु भएको थियो, घरमा ल्यापटप चाहिएको थियो होइन। अनि बिहान मम्मीलाई होइन, हिजोपल्ट मम्मीलाई मम्मी मलाई ल्यापटप चाहियो भनेर भनेको रहेछ। अनि बाबुले अनि बाबु अहिले अलि पैसा छैन, अलि पछि किनिदिउँला भनेर भनेको रहेछ होइन। अनि उसको दिमागमा चाहिँ के परेछ भन्दाखेरि मेरो मम्मी बाबासँग एकदमै पैसा छ, अब यति धनी छन्, त्यही पनि मलाई एउटा जाबो ल्यापटप पनि किनिदिनन् भनेर सोचिरहेको रहेछ। अनि भोलिपल्ट बिहान जे होस् 11 बजीतिर होइन नाइ त्यही 9 बजीतिर अब छोरा तल आफ्नो रुममा गएछ, मामु चाहिँ माथि खाना पकाउँदै रहेछ। अनि त्यसपछि अनि जे होस् अब खानासाना पाक्यो, 11 बजे छोरालाई बोलाउँदाखेरि छोरा आएन होइन। अनि त्यसपछि अब धेरैचोटि बोलाउँदा पनि छोरा नआइसकेपछि चाहिँ नि मम्मी दौडिँदै, मम्मी दौडिनु त के भने अब जस तल जानुभएछ होइन। अनि सी ओपन the room होइन, अब छोरा अब त्यहाँ झुन्डिरहेछ, त्यही पनि आमाकै सलले होइन। अब त्यो कस्तो हुन्छ त्यो ममलाई, अब आफ्नो छोरा आमा आफ्नै सलले अब पङ्खामा झुन्डिरहेछ होइन, त्यो एकदमै डरलाग्दो सिचुएसन हो नि त त्यो भनेको। Thank you, यति नै हो। अब यसलाई चाहिँ नि अब जस कन्ट्रोल गर्न पर्यो अहिलेको सोसाइटीले।